सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। 24 वर्षदेखि पुनर्स्थापनाको प्रतीक्षामा रहेका कञ्चनपुरका आरक्षी पीडितहरू फेरि आन्दोलित, उचित व्यवस्थापनका लागि सरकारसँग माग। आज दिनभरिको मध्यम वर्षापछि रातिदेखि भारी वर्षा हुने मौसम पूर्वानुमान। कार्तिक 15 गते शनिबारसम्म सतर्कता अपनाएर सुरक्षित रहन आह्वान। हिमाली जिल्ला हुम्लामा सडक सञ्जाल जोडिएपछि सुविधा भन्दा बढी जोखिम। 7 वर्षको अवधिमा भएका सवारी दुर्घटनामा परेर 36 जनाको मृत्यु। कर्णाली प्रदेश सरकारको चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा बजेट खर्च निकै कमजोर। कुल विनियोजित बजेटको झन्डै 6% मात्रै खर्च। र अख्तियारको चासोपछि बाँकेको राप्ती सुनारी गाउँपालिकाको खोला नदीहरूको अनुगमन। मुगुवा खोलामा ठूलो परिमाणमा अवैध नदीजन्य पदार्थ बरामद। समाचार अब विस्तारमा। 24 वर्षदेखि पुनर्स्थापनाको पर्खाइमा रहेका कञ्चनपुरका आरक्षी पीडितहरू फेरि आन्दोलित बनेका छन्। केन्द्रदेखि जिल्लाका सडकहरूमा उत्रिएका उनीहरू यति बेला फेरि घाम र चिसो नभनेर सरकारलाई दबाब दिन खुल्ला आकाशमुनि रिले अनसनमा बसेका छन्।
खुला आकाशमुनि बनाउँदै गरिएका यी टहरा कुनै बाढी पीडित, सुकुम्बासी वा अन्य प्रकोपमा परेका व्यक्तिहरूको होइनन्। यी हुन् 2058 सालमा सरकारले शुक्लाफाँटा आरक्षी विस्तारका क्रममा विस्थापित गरिएका आरक्षी पीडितहरूको। तर विस्थापित भएको 24 वर्षसम्म पनि उनीहरूको पुनर्स्थापना हुन सकेको छैन। फलस्वरूप लामो समयदेखि निकुञ्जको जग्गा अतिक्रमण गरेर अस्थायी रूपमा बस्दै आएका पीडितहरू फेरि आन्दोलित भएका छन्। सरकारलाई दबाब दिन उनीहरूले महेन्द्रनगरमा सरकारी जमिन अतिक्रमण गरी रिले अनसन सुरु गरेका छन्।
घाँस कपास खोज्नको लागि हाम्रो खोसेको सम्पत्ति फिर्ता लग्नको लागि हामी यो आन्दोलनमा उत्रिरहेका छौँ।
यसअघि सरकारले आरक्षी पीडितहरूको पुनर्स्थापनाका लागि भन्दै 33वटा आयोग गठन गरे पनि अहिलेसम्म उनीहरूको व्यवस्थापन हुन सकेको छैन। फलस्वरूप सरकारबाटै घरबार विहीन भएका आरक्षी पीडितहरू 72 वर्षको उमेरमा पनि बास खोज्दै भौतारिनु पर्ने अवस्था छ।
58 सालमा विस्थापित भएर हटाइया हो। तब यहाँ आएर केही खोजी हुन्छ कि भनेर यहाँ कहाँ कहाँ गयौँ, जङ्गलमा पनि गयौँ माथि, तब यहाँ आएर बसेका छौँ।
आफूहरूको माग सम्बोधनका लागि कहिले केन्द्र त कहिले जिल्ला हुँदै सडकदेखि जंगलसम्म आन्दोलनमा उत्रिएका पीडितहरू यति बेला फेरि डिभिजन वन कार्यालय अगाडि छाप्रा बनाएर बसेका छन्। यसअघि निकुञ्जको जमिन अतिक्रमण गरी बस्दै आएका उनीहरू जंगली जनावरले दुःख दिएपछि सरकारसँग जीवन रक्षाका लागि गुहार माग्दैछन्।
नयाँ खेत खान पाइएन, पशु त देख्द भया बहुत दिन भया लाउने भए ओमा जोड केही भन्ने भयो, सब खाइदिने भयो अन्जा जनावर त दुःखले हो म आएकी।
उसो त यससँगै सरकारमा रहेका राजनैतिक दलहरूले आरक्षी पीडितहरूलाई भोट बैंकको रूपमा प्रयोग गर्दै आएका थिए। तर यसपटक देशमा नागरिक सरकार छ, त्यसैले नागरिक सरकारको पालामा उनीहरूको उचित व्यवस्थापन होस्। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, कञ्चनपुर।
आरक्षणबाट विस्थापित भएको 24 वर्ष बितिसकेको छ, तर पीडितहरू अझै आन्दोलनमा छन्। अहिलेको यो आन्दोलनमा माग के के छन् त हेरौँ आरक्षी पीडितहरूको भनाई आजको आवाजमा।
कहिले हामीलाई यता जङ्गल जानुपर्छ, कहिले रोडमा बस्नुपर्छ। अब हामीलाई यहाँदेखि पनि अब अन्त कहीँ नपठाओस्, यदि पठाउनै परे हाम्रो शिक्षा, स्वास्थ्य सबै कुराको व्यवस्था हुने ठाउँमा हामीलाई स्थायी रूपमा त्यहाँ बसोबास गर्न मिलोस्।
सरकारले हाम्रो लुटेको सम्पत्ति फिर्ता गरोस्, त्यही माग हाम्रो।
यो जमिनसँगको हामीले राज्यसँगको लडाइँ हो हाम्रो, तर राज्यबाट हामीले पाउने अधिकार, हाम्रो खोसिएको सम्पत्ति, अपहरण भएको सरकारले लिएको सम्पत्ति फिर्ता पाऊँ भन्नका लागि हामी यो शिविरमा बसेका हौँ।
समस्या भनेको अब हाम्रो खोसिएको सम्पत्ति फिर्ता पाऊँ भन्ने हाम्रो यो आन्दोलन हो। अब अहिलेसम्म ढक्कामा बसे, हात्ती जनावरको हमला धेरै समस्या आयो। अब त्यही माग राखेका छौँ। अब सरकारले हाम्रो पुकार सुनिदेला कि भनेर यहाँसम्म हम आइपुगेका छौँ।
अहिलेसम्म हाम्रो समाधान कसैले गरिदिएन, व्यवस्था कसैले गरिदिएन। हाम्रो अहिले पनि हाम्रो त्यही माग छ। हाम्रो पहिला त 2 बिघा 1.5 बिघा थियो, कसैको कसैको 2 बिघा थियो। अहिले हामीले त्यही सम्पत्ति हामीले फिर्ता मागिराखेका छौँ।
सरकारसँग कम्प्रोमाइज गरिरहँदा चाहिँ हामीले चाहिँ कम्तीमा 10 कट्टा नघटाइकन र अनि हालसम्म 24 वर्षसम्मको चाहिँ क्षतिपूर्तिसहित व्यवस्था गरियोस् भन्ने माग छ हाम्रो।
अहिलेसम्म यो सरकारले हलिया मुक्तिलाई दियो हैन, भूमिहीनलाई दियो, सबै व्यवसाय गर्यो। यसमा आरक्षण पीडितको कुनै पनि गन्ती नभएको कारणले केन्द्रदेखि जिल्ला, जिल्लादेखि रोड, रोडदेखि जङ्गलसम्म पसेर पनि कुनै पनि अंश नमिल्नको कारणले गर्दाखेरि आज यो भीमदत्त नगरपालिकाको यो लिप्टिसको रूपमा नि केही त हक अधिकार प्राप्त हुन्छ कि त, केही त बाटो पाइन्छ कि भनेर यो अवस्थामा यी छाक बास केही नभएका, कुनै सहारा कुनै व्यवसाय नभएका मान्छे यहाँ आइरहेका छन्। त्यति हो।
दिनभरि मध्यम वर्षा भएपछि आज रातिदेखि भारी वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार 24 घण्टा अवधिभर 40 मिलिमिटर वर्षा भएको छ। 50 मिलिमिटर वर्षा पुगेपछि भारी वर्षा भन्न मिल्ने बताउँदै मौसमविद अधिकारीले आज रातिबाट भारी वर्षाको अनुमान गरिएको जानकारी दिनुभयो। उहाँले आज दिनभरि बागमती, कोशी, मधेस प्रदेश लगायतका क्षेत्रमा मध्यम वर्षा भइरहेको बताउनुभयो। गण्डकी र लुम्बिनी प्रदेशमा स्थान विशेष फाटफुट पानी परेको उहाँको भनाइरहेको छ। गण्डकी, बागमती प्रदेशका उच्च हिमाली भेगहरूमा हिमपात सहितको वर्षात भएको छ। हिजोदेखि परेको वर्षा कार्तिक 15 गते शनिबारसम्म रहने मौसम विज्ञान विभागले जनाएको छ। नेपालमा पदयात्राका लागि जाँदा मौसमबारे जानकारी लिएर हिँड्न विभागले अनुरोध गरेको छ। त्यसैगरी धान काट्ने समय रहेकाले काट्न बाँकी रहेका किसानहरूले मौसमको अवस्था हेरेर मात्रै धान काट्न पनि सुझाव दिइएको छ। हिमाली जिल्ला हुम्लामा सडक सञ्जाल जोडिएको 7 वर्षको अवधिमा 73वटा सवारी साधन दुर्घटना हुँदा जनधनको क्षति भएको छ। यातायातको सुविधा पुगे पनि विभिन्न कारणले भएको सवारी दुर्घटनामा परेर मानिसहरूले ज्यान गुमाउन बाध्य भएका छन्। 7 वर्षको बीचमा भएका दुर्घटनामा 36 जनाको मृत्यु भएको छ भने 146 जना घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय हुम्लाले बताएको छ। हिमाली क्षेत्रमा गुणस्तरीय सडक नहुनु, काम चलाउ पूर्वाधारको भरमा यातायात सञ्चालन गर्नु र ट्राफिक नियमको पालना नहुनुले दुर्घटना बढाएको प्रहरीले बताएको छ। हुम्लामा सडक सञ्जाल जोडिएको पहिलो आर्थिक वर्ष 2076-77मा 2वटा सवारी दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। प्रत्येक वर्ष दुर्घटनाको दर बढ्दै जाँदा आर्थिक वर्ष 2081-82मा 31वटा सवारी दुर्घटना भएका छन्, जसमा 11 जनाको मृत्यु हुँदा 42 जना घाइते भएका छन्। चालु आर्थिक वर्षको असोज महिनासम्म 9वटा सवारी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 44 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय हुम्लाले आर्थिक वर्ष 2081-82मा हुम्ला जिल्लाभरि ट्राफिक नियम उल्लङ्घन गर्ने 562वटा सवारी साधनलाई कारवाही गरेको छ। क्षमताभन्दा बढी भार बोकेर हिँड्ने सवारी साधनबाट 4,61,000 राजस्व सङ्कलन गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय हुम्लाका इन्चार्ज प्रहरी हवलदार भीमबहादुर बुढाले बताउनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
हेलो गाइस, अझै बाँकी छ भोलि साँझ।
यो नेपालकै सबैभन्दा गहिरो ताल सेपोक्सुण्डो ताल, यसलाई चाहिँ ढेक्मो ताल भनेर पनि चिनिन्छ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कर्णाली प्रदेश सरकारको बजेट खर्च कमजोर देखिएको छ। असोज मसान्तसम्म कुल विनियोजित बजेटको जम्मा 5.93% मात्र खर्च भएको छ। विशेष गरी पुँजीगत खर्चको अवस्था झनै चिन्ताजनक देखिएको छ। कुल 2.82%मा सीमित छ। चालु आर्थिक वर्षका लागि कर्णाली प्रदेश सरकारले कुल 32 अर्ब 99 करोड 66 लाख 55 हजार रुपैयाँको बजेट विनियोजन गरेको थियो। त्यसमध्ये चालुतर्फ 12 अर्ब 39 करोड 89 लाख 42 हजार रुपैयाँ र पुँजीगततर्फ 19 अर्ब 98 करोड 27 लाख 13 हजार रुपैयाँ छुट्याइएको छ। असोज मसान्तसम्मको तथ्याङ्क अनुसार प्रदेशको कुल खर्च 1 अर्ब 95 करोड 52 लाख 59 हजार 648 रुपैयाँ छ, जुन कुल विनियोजन गरिएको बजेटको 5.93% मात्रै हो। गत आर्थिक वर्षको पहिलो त्रैमासिकमा सरकारले 6% बजेट कार्यान्वयनमा ल्याएको थियो। कर्णालीमा विकास निर्माणका लागि विनियोजित ठूलो रकम यस वर्ष पनि खर्च हुन नसक्ने तथ्याङ्कले देखाएको छ। बाँकेको राप्ती सुनारी गाउँपालिकामा अवैध रूपमा सङ्कलन गरिएको नदीजन्य पदार्थ फेला परेको छ। गाउँपालिकाका उपाध्यक्ष मनिषा सिंह थारू सहितको अनुगमन टोलीले वडा नम्बर 2 मा रहेको मुगुवा खोला, मधु सामुदायिक वन र हरियाली सामुदायिक वन क्षेत्रमा ठूलो परिमाणमा अवैध रूपमा उत्खनन गरी लुकाइएको ढुङ्गा फेला परेको हो। अवैध उत्खननले राजस्व सङ्कलनमा असर परेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि अख्तियारले वस्तुस्थिति बुझ्न र आवश्यक कारबाही गर्न पालिकालाई पत्र काटेको थियो।
पठाएको पत्र अनुसार राप्तीसुनारी गाउँपालिकाको वडा नम्बर 2 को मुङ्गुवा खोलामा र केही सामुदायिक वनहरूमा चाहिँ अवैध रूपमा उत्खनन गरेर ढुङ्गाहरू डम्पिङ गरेको भनेर चाहिँ पत्र आइसकेपछि स्थलगत अनुगमन गरेर त्यस सत्य तथ्य के हो प्रमाणित गरेर बेहोरा पठाउन हुन भनेर चिठी आए पश्चात हामी चाहिँ आज हाम्रो अनुगमन टोली, हाम्रो योजना सर, इन्जिनियर सरहरू, प्राविधिकज्यूहरूसँग चाहिँ हामीले स्थलगत अनुगमन गर्न आउँदाखेरि यहाँ पत्रमा उल्लेख अनुसार 20 ठाउँमा चाहिँ डम्पिङ गरेको छ, यो अवैध रूपमा उत्खनन गरेको ठ्याक्कै हेर्दाखेरि त्यस्तै रहेछ यहाँ। अब यसलाई गाउँपालिकाले नियन्त्रणमा लिएर अगाडि प्रक्रिया बढाउनेछ।
उक्त क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन गरी नदीजन्य पदार्थ उत्खननका लागि पटक पटक ठेक्का खोल्दा पनि अहिलेसम्म ठेक्का परेको थिएन। मिलेमत बिना ठूलो परिमाणमा उत्खनन हुन नसक्ने भन्दै राप्ती सुनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेलले त्यसतर्फ अनुसन्धान आवश्यक रहेको बताउनु भएको छ। उहाँका अनुसार फेला परेका नदीजन्य पदार्थको परिमाण यकिन गर्ने काम सुरु भएको छ। आम्दानीको प्रमुख स्रोतका रूपमा रहेको नदीजन्य पदार्थको अवैध उत्खननको यो घटना फेला परेपछि अन्य क्षेत्रमा पनि अनुगमनलाई तीव्रता दिने गाउँपालिकाले बताएको छ। जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका कैलाली धनगढीका गौरव जोशीको परिवार यति बेला विक्षिप्त छ। धनगढी 5 तारानगरका 78 वर्षीय वासुदेव जोशीको परिवारको एकमात्र सहारा छोराको आन्दोलनमा ज्यान गयो। छोराको बलिदानीको कदर गर्नुपर्ने भन्दै जोशी परिवारले शहीद परिवारलाई राहत र रोजगारीको व्यवस्था गर्न माग गर्नुभएको छ।
गौरव जोशी कैलालीको धनगढी स्थित ऐश्वर्य विद्या निकेतनबाट कक्षा 12 पास भएर विदेश पढ्न जाने तयारीमा हुनुहुन्थ्यो। उहाँ बेलायत जानका लागि भाषा कक्षा सिक्दै हुनुहुन्थ्यो। तर भदौ 23 गते सोमबार बिहान कक्षामा जान्छु भनेर कोटेश्वर स्थित डेराबाट निस्किनुभएका गौरव कहिल्यै फर्किनु भएन। आन्दोलनमा सहभागी भएको केही घण्टामै प्रहरीको गोली लागेर उहाँको ज्यान गयो। गोली लाग्नुभन्दा केही समय अगाडि मात्रै गौरवले जेनजीहरूको माग पूरा नहुँदासम्म आन्दोलन नरोकिने अभिव्यक्ति दिनुभएको थियो। अभिव्यक्ति दिएको केही मिनेटमै उहाँको गोली लागेर ज्यान गएको थियो। घरको एक्लो छोराको मृत्युपछि परिवारको सहारा चुडिएको छ भने एक होनहार जेनजीको सपनाको पनि मरण भएको छ। तर छोराले आफूलाई छोडेर गए पनि देशका लागि दिएको बलिदानले उहाँका बुवा वासुदेव जोशीको छाती गर्वले फुलेको छ।
अब मर्न त अब यी बच्चाहरूको खुन त लाग्ला यो देशमा शहीदहरूको। शहीद भन्ने कुरा सानो पद होइन, धेरै ठुलो, सबैको हातबाट शहीद हुन लेख्या हुँदैन। शहीदहरूको रगत खेलवाड नगर। अब हाम्रो सहारा भनेको एउटै छोरा थियो, अब कसको मुख हेर्ने, कोही पनि यत्रो घरै बाँध्नु पऱ्यो। अब
यसकालमा सहारा दिने खम्बा नै ढल्दा जोशी परिवार र आफन्त शोकमा डुबेका छन् नै घर पनि शून्य बनेको छ। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका गौरव लगायतका शहीदका सपनाहरू पूरा गर्नका लागि त्यही अनुसारका काम हुनुपर्ने गौरवलाई पढाउनु भएका प्राध्यापक तथा नागरिक समाजका अगुवा कमलराज जोशीको भनाइ छ।
गौरव जोशीलाई मैले विषय शिक्षकको रूपमा र तहगत संयोजकको रूपमा दुवै किसिमले हेरेको छु। त्यो अवस्थामा गौरवलाई आफ्ना सहपाठीहरूसँग पनि एकदम मेलमिलापपूर्ण बस्ने, शान्त, अनुशासित, अध्ययनशील विद्यार्थी हो।
गौरवले शहादत प्राप्त गरेपछि केवल एउटा घर मात्र होइन, सिङ्गो गाउँ समाज नै शोकमा छ। छोराले विदेश जानका लागि लिएको ऋण ज्यान गुमाएर तिरेको भन्दै बुवा वासुदेवका आँखाहरू रसाइरहन्छन्। देशका लागि छोराले दिएको बलिदानको कदर गर्नुपर्ने भन्दै जोशीले शहीद परिवारलाई राहत र रोजगारीको व्यवस्था गर्न माग गर्नुभएको छ।
अब यो उमेरमा सिधै हामीले पनि ऊ भए त ठिकै हुन्थ्यो, कति दुःख पाउनु हो के हो। यसको सहारा लिने सरकारले पक्षले हामीलाई केही नै भयो भने एउटा सानो पेन्सनको व्यवस्था गरिदिएको भए होइन।
देशका लागि योगदान गर्नुभएका गौरव जस्ता युवाको त्यागलाई अन्तरिम सरकारले गम्भीरतापूर्वक लिई शहीदको उच्चतम सम्मान र अन्य दीर्घकालीन महत्व राख्ने प्याकेज निर्माण गर्नुपर्ने गौरवका बुवा वासुदेव जोशीको भनाइ छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
जेनजी आन्दोलनका क्रममा कैलाली जिल्ला कारागारबाट भागेका कैदीबन्दीमध्ये अझै 259 जना फरार छन्। तीमध्ये कर्तव्य ज्यान, जबरजस्ती करणी, लागोस जस्ता जघन्य अपराधमा दोषी ठहर भई कारागार चलान भएका कैदीबन्दी सबैभन्दा बढी फरार देखिएका छन्।
कैलाली कारागारबाट भागेका 665 कैदीमध्ये 406 जना फर्किसकेका छन्। अधिकांश आफै कारागार फर्किएका छन् भने केही कैदीबन्दीहरूलाई प्रहरीले पक्राउ गरेको छ। तर अझै 259 जना फरार रहेको कैलाली जिल्ला कारागारले जनाएको छ। तीमध्ये सबैभन्दा बढी लागु औषध, कर्तव्य ज्यान तथा जबरजस्ती करणी सम्बन्धी मुद्दाका कैदीबन्दी फरार रहेका छन्। जिल्ला कारागारले दिएको तथ्याङ्क अनुसार लागु औषध सम्बन्धी मुद्दाका 93 जना कैदीबन्दी अझै फरार रहेका छन्। यस्तै जबरजस्ती करणी, हाडनाता करणी मुद्दाका 77 जना र कर्तव्य ज्यान, ज्यान सम्बन्धी कसुर तथा आत्महत्या दुरुत्साहन मुद्दामा कारागार चलान भएका 47 जना अझै फरार रहेका छन्। चोरी, डाँका, चोरी ज्यान मार्ने उद्योग, हात हतियार, बैंकिङ कसुर, ठगी लगायतका मुद्दामा कारागार चलान भएका कैदीबन्दी समेत फरार रहेको कारागार प्रशासनले जनाएको छ। कर्तव्य ज्यान र जबरजस्ती करणी जस्ता जघन्य अपराधमा सजाय भोगिरहेका कैदीबन्दी अझै बाहिर रहँदा स्थानीय बासिन्दाबीच त्रास बढेको छ।
जो अपराधमा संलग्न भएका मान्छेहरू, राज्यको निगरानीमा भएका मान्छेहरू, राज्यभित्र के अरे कारागारमा भएको अवस्थामा ती मान्छेहरू हतियारसहित बाहिर निस्केको भन्ने जुन कुरा आएको छ, मनोविज्ञान के डेभलप भयो भने यसले गर्दाखेरि वास्तवमा अझ नागरिक समाज र सिङ्गो वास्तवमा नागरिकहरू त्रस्त हुने वातावरण त बन्यो नै। र यो वातावरणलाई दुरुपयोग गरेर त्यो नियत खालका मान्छे जोहरू थुनामा पनि थिएनन्, त्यस्ता नियत भएका मान्छे, अपराधी नियत भएका मान्छेहरूले यही मौकाको फाइदा उठाएर त्यो अपराध गर्ने कर्म पनि वास्तवमा देखा परेको अवस्था छ।
फरार कैदीहरूलाई स्वैच्छिक रूपमा फर्किन प्रशासनले दिएको समय समाप्त भइसकेको छ। त्यसपछि केही कैदी पक्राउ परे पनि अझै धेरैजना पक्राउ हुन बाँकी छन्। जिल्ला प्रहरी कार्यालय कैलालीले फरार कैदीबन्दी पक्राउका लागि विशेष प्रहरी परिचालन गरेको जनाएको छ। फरार कैदीबन्दी जहाँ जहाँ देखिन्छन् त्यहाँ प्रहरी टोली खटाइएको छ। कैदीबन्दी देखिए स्थानीयलाई सूचना दिन प्रहरीले आग्रह गरिएको छ।
हामीले अब उहाँहरूको जुन सङ्ख्या फरार भएर कैदीहरू फरार रहेको छ, त्यसको हकमा चाहिँ हामीले जुन जुन मातहतमा जुन जुन मा उनीहरूको थायी वतनहरू छ त्यहाँ गएर पुलिसले चाहिँ उनीहरूको खोज तलास गर्ने, विभिन्न अरू जिल्लाहरूसँग समन्वय गरेर मान्छेहरू पक्राउ गर्ने अभियान चाहिँ सुरु गरेको छ हामीले।
भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा उत्पन्न परिस्थितिको फाइदा उठाउँदै 665 जना कैदीबन्दी कारागार तोडेर भागेका थिए। त्यतिबेला कारागारमा 58 जना महिलासहित 667 जना कैदीबन्दी थिए। तीमध्ये 2 जना मात्र भाग्न सकेका थिएनन्। अहिले पनि जघन्य अपराधमा सजाय भोगिरहेका कैदी बाहिरै रहँदा कैलालीमा सुरक्षा चुनौती गम्भीर बनेको भन्दै स्थानीयले प्रशासन कहाँ सुरक्षा प्रत्याभूत गराउन माग गरेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णालीका विभिन्न जिल्लामा घुमन्ते जीवन बिताउने लोपोन्मुख राउटे समुदायको संख्या वर्षेनी घट्दै गएको छ। अत्यधिक मदिरा सेवन, असुरक्षित बास, समयमै उपचार अभाव तथा पोसिलो खानेकुरा नपाउँदा 7 वर्षमा 12 जनाको मृत्यु भएको हो। राउटे परियोजनाका शिक्षक लालबहादुर खत्रीले विक्रमसम्म 2075मा परियोजना सुरु हुँदा 147 जना रहेको राउटेको संख्या अहिले 135मा झरेको बताउनुभयो। कार्तिक 6 गते राउटे समुदायका कुल पुजारी भक्तबहादुर शाहीको 71 वर्षको उमेरमा निधन भएसँगै राउटे समुदायको संख्या 135मा झरेको हो। फिरन्ते जीवन बिताउने यो समुदाय घट्दै जानुको प्रमुख कारण अव्यवस्थित तथा असुरक्षित बसाई, पोषणको अभाव, मदिराको बढ्दो प्रयोग र समयमै उपचार नपाउनु रहेको शिक्षक खत्रीले बताउनु भएको छ। सरकारले दिने सुरक्षा भत्ताको समेत सदुपयोग नगरी मदिरा पिउने समस्याले राउटे समुदायको संख्या घट्दै गएको हो। माटोका भाँडा बनाएर जीविकोपार्जन गर्दै आएका पाल्पाका कुमाल समुदाय अहिले आफ्नो पुर्ख्यौली पेसा जोगाउन सङ्घर्ष गरिरहेका छन्। व्यवस्थित बजारको अभाव र प्लास्टिकजन्य भाँडाको बढ्दो प्रयोगको कारण रैथाने पेसा सङ्कटमा पर्न थालेको हो। दशैं, तिहार, छठ जस्ता पर्वमा माटोका भाँडाहरूको विशेष माग हुने गरे पनि ती सामग्रीहरू बिक्री हुन छाडेका छन्। रामपुरका सोमबहादुर कुमालका अनुसार प्लास्टिकका भाँडा सस्ता र सजिलो भएपछि कुमालहरूले उत्पादन गरेका माटोको भाँडाहरूको बजार पाउन छोडेको बताउनु भएको छ। भाँडा बनाउन प्रयोग हुने योग्य माटो पाउन पनि गाह्रो भएको उहाँको भनाइ छ। माटोबाट परम्परागत रूपमा हाँडी, गाग्रो, गमला, आरी लगायतका सामग्री बनाउने कुमाल समुदाय अहिले वैकल्पिक पेसातर्फ धकेलिन थालेका छन्। नयाँ पुस्तामा सिप हस्तान्तरण हुन नसक्दा पनि यो सांस्कृतिक पहिचान र जीविकोपार्जन दुवै हराउने जोखिममा पुगेको छ। कञ्चनपुरमा धान काट्न आधुनिक उपकरणको प्रयोग बढ्न थालेको छ। मेसिनद्वारा बाली भित्र्याउँदा मानिसले गर्ने काम भन्दा छिटो छरितो हुने र मेसिनले एकनासले कटनी गर्ने भएकाले मेसिनको प्रयोग गर्न थालेको किसानहरूले बताएका छन्। धेरै मानिस लगाएर दिनहुँ धान काटिरहनुभन्दा मेसिनले केही छिनमै काट्ने र लागत पनि कम पर्ने भएकाले किसानहरू मेसिनतर्फ आकर्षित भएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कञ्चनपुरले विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा विभिन्न स्थानहरूमा सेन्टरहरू समेत स्थापना गरेको छ। किसानहरूले त्यस्ता सेन्टरबाट सुलभ मूल्यमा आधुनिक उपकरणहरू प्राप्त गरिरहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 24 वर्षदेखि पुनर्स्थापनाको प्रतीक्षामा रहेका कञ्चनपुरका आरक्षी पीडितहरू आन्दोलित, उचित व्यवस्थापनका लागि सरकारसँग माग। आज दिनभरिको मध्यम वर्षापछि रातिदेखि भारी वर्षा हुने मौसम पूर्वानुमान। कार्तिक 15 गते शनिबारसम्म सतर्कता अपनाएर सुरक्षित रहन आह्वान। हिमाली जिल्ला हुम्लामा सडक सञ्जाल जोडिएपछि सुविधाभन्दा बढी जोखिम। 7 वर्षको अवधिमा भएका सवारी दुर्घटनामा परेर 36 जनाको मृत्यु। कर्णाली प्रदेश सरकारको चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा बजेट खर्च निकै कमजोर, कुल विनियोजित बजेटको झन्डै 6% मात्र खर्च। र अख्तियारको चासोपछि बाँकेको राप्ती सुनारी गाउँपालिकाको खोला नदीहरूको अनुगमन, मुगुवा खोलामा ठूलो परिमाणमा अवैध नदीजन्य पदार्थ बरामद। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।